होइन, यो एकैचोटि खान सकिँदैन, 2 केजी मासु। ल उम्लेछ होइन, झार मात्रै खाएको सुँगुर यो चाहिँ साथीहरू। यो चाहिँ तरकारीमा हाल्ने मसला है। ल है साथी,
साथीहरू
आजको खाना हेर्नुहोस् त। हेलो सेवा, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरू हाम्रो अर्को भिडियोमा। आशा छ तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, मस्त व्यस्त है, सबै आनन्दित हुनुहुन्छ होला। अनि हामी पनि एकदम सन्चै आरामै मस्त व्यस्त एकदम खुसी हजुरहरूको माया सपोर्टले गर्दा। अनि आज चाहिँ हामीले पोक ल्याएको थियौँ, केटाहरूले त्यहाँ माथि हिजो बनाएर रहेछ। अनि 1 केजी मात्रै भनेको 2 केजी ल्याइदिएछ। फेरि हामी दुईजना मात्रै छौँ भन्दा पनि ऊ त्यहाँ पनि छ अर्कोहरू पनि तिनीहरूले खान्छ। अनि अब हामी चाहिँ पोक फेरि हामीले बनाएर सुप बनाएर मजाले सिटी हालेर ठुलो ठुलो पिस बनाएर सुप बनाएर खाँदैछौँ। अनि हामीले खाने तरिका हजुरहरूलाई थाहा नै छ, कसरी के कसरी बनाएर खान्छौँ। हामी चाहिँ गाउँघरको एकदमै सिम्पल सरल तरिकाले प्रायः जस्तो तरकारीहरू चाहिँ बनाएर खाने गर्छौँ। त्यही हो साथी हो, आज हामीसँग चाहिँ पोक छ। अनि पोकको सुप बनाएर खाना मजाले खानेछौँ। हामी चाहिँ अब कामबाट आइसकेको छौँ होइन, बिहानको कामसाम गरेर। अनि अब बनाउँछौँ, हेरेर एकदम सुरुदेखि अन्तिमसम्म साथ दिनु होला। सधैँ यसरी नै हजुरहरूको माया साथ सपोर्ट मिलोस्। ल यहाँ चाहिँ हेर्नुहोस् है, पोक केटाहरूले ल्याइदिएको, यसलाई चाहिँ हामी बनाउनु अहिले मजाले है। पोक अलिक लुते रहेछ नि, ग्यास्ट्रिकको लागि मलाई चाहिँ सुहाउने खालको रहेछ। ल यसलाई चाहिँ हल्का धुनुपर्छ है त साथी। मरिगएछ नि।
पानी आउँदैन छैन अरे झन् हिजो त।
ल मासु चाहिँ यसरी धोएर फेरि एकचोटि बोइल गरेर खाँदा चाहिँ राम्रो हुन्छ है। प्रायः जब मासु काट्दाखेरि यसो फोहोर सोहोरहरू लतपत भएको हुन्छ। यिनीहरू नि मासु भनेपछि त है गुट्टी आउँछ त। भाग भाग। कुखुराले पचाइन्छ त तिमीलाई साह्रै दिएको त।
त्यो कराईमा भात के दिनुभयो कि के गर्नुभयो?
सुँगुरले पनि खुल्लामा पचाइन्छ, सुँगुरले पनि धन्न खोरमा छ र। होस् भनेको त्यति रहेछ हो र। यो चाहिँ एकचोटि बोइल गरी पठाउने, त्यसपछि मात्रै कुकरमा पस्छ। ल यो चाहिँ काटेर रेडी भएको छ, यसलाई चाहिँ एकछिन बोइल गरी पठाएर कुकरमा हाल्नुपर्छ फेरि। ल यसरी बेसार अनि नुन हालेर बोइल गर्दा चाहिँ धेरै दिनसम्म बिग्रिँदैन। यो एकैचोटि खान सकिँदैन, 2 केजी मासु यसलाई राख्नु पनि पर्ने हुन्छ, त्यही भएर नुन बेसार सब हालेर बोइल गर्ने हो। गुड। ल उम्लेछ होइन। ल अब चाहिँ कुकरमा हालेर मजाले झार मात्रै खाएको सुँगुर यो चाहिँ साथीहरू, यस्तो दामी मासु।
सिसीको।
ल अहिले चाहिँ यो हड्डी हड्डी सुप सुप खाने हो, हड्डीको सुप होइन बुढी?
सुप सुप खाने
हाल्दैन
सुप सुप।
ल अब यसलाई चाहिँ सिटी लाउने है साथीहरू, मजाले काटेर ल्याउनुपर्छ ल। पाक्छ अब है। ल हिजोसम्म चाहिँ दामी भएको थियो, घाम लागेको थियो, आजदेखि चाहिँ पानी पर्छ जस्तो छ मौसम पनि। ल अब भने चाहिँ हामी खाना बसाउँछौँ। यहाँनिर चाहिँ तरकारी पाक्दैछ, यो चाहिँ पाकिसक्नु लाग्यो अब। ल हाम्रो चाहिँ लोकल चामल त छ, पिस्नु लगेको, आज मिल नचलेर यो बोराको आज चाहिँ हामीले
लोकल पनि छ अलिकति, लोकल चामल खाने जाने लाइनको पावरै नै।
पानी आज त बेलादेखि पर्छ कि के हो है।
आगो चाहिँ मरिरहेछ क्यारे, अनि सिटी नै लाग्दैन के हुन्छ।
ल खाना चाहिँ ग्यासमा है, यो चाहिँ मासु पाक्दैछ। ल है यहाँ खाना यता तरकारी पाक्दैछ, खाना पाक्दैछ, यता मसला डेली युज हुने मसला चाहिँ यस्तो हुन्छ है साथीहरू, लसुन, जिरा, अदुवा। यत्रो बसिगएछ जिरा क्रेक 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 क्रेक। ल अब भने चाहिँ मसला पिसेर रेडी भएको छ है। गाइस मसला पिसेर रेडी भएको छ। यो चाहिँ तरकारीमा हाल्ने मसला है त। वाउ कस्तो दामी भएछ मासु है, हेरौँ त बुढी पाके ए नपाक्ने त कुरै छैन, यसरी त जब
हड्डी र मासु छुट्टिने रहेछ।
छुट्टिएछ। यसलाई चाहिँ हामी अब जान्छौँ है त माल मसला हालेर।
यो मैले तेल धेरै राखेर उघाएर यहाँ खलाएको त्यस चेप्टिने।
ए खराटाउने मसला। ल अब भने चाहिँ केही छिनमै रेडी हुन्छ है मासु। यो झान्ने मात्रै पाकिरहेको छ, मसला ससला हाल्ने। यो चाहिँ मसला।
ल है साथीहरू, खाना पाएको। आज चाहिँ बोराको चामल पकाएको, सेतो न सेतो। उता तरकारी पाकेर रेडी भएको छ, अब खाने हो। पाक्यो पाक्यो, ओहो दामी पाक्यो।
पाक्यो है पाक्यो।
भोलि बनाउनु हुन्छ 4-5 मिनट।
खसक्क भात साथीहरू, सेतो चाँदीको जस्तो नि,
आजको खाना हेर्नुहोस् त, आमामा बोराको चामल चाहिँ यस्तो हुँदो रहेछ है।
चाँदीको भात चाँदीको। अझ चाहिँ हड्डी मात्रै लगाएको हो है साथीहरू, चाहिँ हड्डी कुड्डी मात्रै।
हुन्छ तरकारी आमा सुँगुरको सुप
तातो तातो
टेस्ट टेस्ट छ बुढी, टेस्ट।
टेस्ट छ, हुनु परिगयो नि अर्ग्यानिक सुँगुरको मासु।
यस्तो अप्ठ्यारो ठाउँ छ चिल्लो खाना सुरु गरेँ है त ल। पुग्छ बोराको चामल।
अर्को खाने भने त है कस्तो टेस्टै हुँदैन है,
यसो चाहिँ मलाई सुहाउने खालको मासु परेछ।
चिल्लो नभएको है।
यो चाहिँ झार मात्रै खाएको सुँगुर हो। झार मात्रै दिँदा त सुँगुरको मासु नै राखेको जस्तो हुँदैछ। हड्डी पनि पाक्दैछ।
मजाले पाक्यो कुकरमा। मासु पनि छ है खानु।
हजुर लिसियोस् न, हजुर हजुर लिसियोस् न मासु। ए वाक् मजाले पाकेछ, छुट्टी छ।
माथि हेर्नुभयो त मासु। ल। आज पनि भरे ग्यास्ट्रिक चिया बनाइदिइराख्नु।
बेलुकी।
सकिनु आँट्यो जस्तो छ त नि।
कति बजी निस्किन्छ अरे म देख्छु।
को अन्त नानी ट्युसन पढाउने के बस्नु गयो होला र? मामलाई खानुहोस्।
खानै पर्ने हो।
आज फेरि छिटो।
भोक लाग्छ होला। यसलाई चाहिँ धेरै पानी लगाएर निकै बेर पकाउनु पर्छ क्या है।
कस्तो भयो, चाम्रो भयो?
ठिकै छ, अर्को खाने बानी भइहाल्यो।
ए।
ठिकै छ, ठिकै हो, भात बुढापाकालाई चाहिँ हुँदैन।
लुप्ता के पो भन्छ अन्त भाषा सक्यो भनेको लुप्ता।
लुप्त। सकियो। यो काँसाको भाँडा चाहिँ त्यसरी बस्दो रहेछ हौ। माटाको पायो भने माटाकोमा लिएर खानु क्या।
माटोको थल जोगाउनु सक्नुहुन्छ कि अनिल राईले? म त हम्मे हम्मे।
अब प्रायः जसो चम्चीले खान्छ, हातले काम गर्नुपर्छ धेरै, त्यही भएर।
माटोको भाँडा त जोगाउनु गाह्रै पर्ला अनिल राईले। छिटो मान्छे हो कि कन्द्रङ्नी धारामा लगेर फ्याँकिदिने, फक लग्ने दुई फक्लेटो। पहिले जितेमा देमाले सिस्नु घोट्दाखेरि माटोको भाँडा बङ्नी तल छेरी झारेर अगेनभरि बनाएर भागेर भागेर गएको अरे दिनभरि भरे घर घरले के पकायो लुक्दा लुक्दा भन्नुहुन्थ्यो।
खाना ल, मैले चाहिँ खाइसकेको छु खाना। अब चाहिँ शर्मिला दाईको है त पालो। ए जम्बो पिस खोइ त मासु त छैन त तिम्रो त नि।
त्यति मेरोमा हुँदैन है।
किन खाउनु भक्कु?
बिहानै 11 बजे खाँदाखेरि भात बनाउनु थोरै नै लगेको है।
हो र?
आहा, कस्तो हाँसो उठ्यो।
किन?
हजुर।
किन हाँस उठेको?
ढोक्री चामलको भात।
हाँस्यो हाँस्यो।
यसमा चाहिँ मकैको मिसाउँदा चाहिँ अलिक मिठो हुन्छ। मकैको चामलै सकिगएको छ। अलिकति थियो, मैले कुखुरालाई दिइहालेको, मलको थिएन र।
होइन र?
प्लास्टिकको चामल आउँदैछ र त।
अब खेती नगरेपछि त्यो प्लास्टिकै त खाँदैन।
अलिक पानी पनि कम भएछ नि भातमा। के खस्रो कि ढोक्री चामल खाएर हो कि।
हड्डीसँगै पाकेछ है।
मिठोले पाएको छ। यस्तो खानु बानी यस्तो भाँडामा उसिनेको दाल।
एकदम भयो सानो
खाऊ न खाऊ।
फुई परेको छ मुनि नि होइन। शान्तमा दिदीले जहिले पोखी ल्याइदिनुहुन्छ भइहाल्यो फेरि।
यो शर्मिलाले आज चाहिँ खाना छोड्यो साथी, यो चाहिँ भएन। अब के सजाय दिने शर्मिला राईलाई, लाइफमा पहिलोचोटि भात छोड्दैछ।
कुखुराले खान्छ।
कुकुरले खान्छ, पक्कै खान्छ।
बिहानै अघाइ गएछ कि
त्यो हड्डीहरू चाहिँ राख,
पछि कुखुराले खायो।
त्यो कुकुरलाई दिइहाल।
आहा, मुख पनि दुख्दैछ।
ल खाना मजाले खाइयो। आज चाहिँ पोक ल्याएको थियौँ हिजो, ल्याइदिएको थियो केटाहरूले, त्यसको बनाएर अनि अब आधी चाहिँ माथि राखेको छौँ। ऊ त्यहाँ पुरै गोल गरेर सुकाएको भएको छ, त्यसलाई चाहिँ फेरि भोलि पर्सितिर खानु पर्ला होइन। अनि अब आजको भिडियो चाहिँ सक्नु पर्ला। हजुरहरूले हेरेर एकदमै सुरुदेखि अहिलेसम्म हाम्रो साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै हाम्रो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला। अनि यस्तै यस्तै भिडियोहरू हेर्नको लागि गाउँको एकदमै अर्ग्यानिक भिडियो, यस्तै खाएको लगाएको कामसाम गरेको, अनि हाम्रोतिर के के हुन्छ, के के फल्छ, अहिले के को सिजन छ, त्यस्तो कुराहरू चाहिँ हामीहरूले तपाईँलाई दैनिक भिडियो मार्फत देखाइराखेको हुन्छ। त्यस्तोहरू हेर्नको लागि र यहाँको मौसम, यहाँको वातावरणबारे होइन। अहिले अब हुस्सु हिजोसम्म घाम लाग्थ्यो, अहिले हुस्सु लाग्न थाल्यो। अब कति दिनसम्म पानी पर्ने हो त्यस्तो हुन्छ हामीतिर चाहिँ। बर्खायाममा अत्याधिक पानी पर्छ यो ठाउँमा चाहिँ। यो भोजपुर जिल्लाको टेम्कीमैङ गापा 1 चाहिँ भोजपुर जिल्लाकै दोस्रो धेरै पानी पर्ने ठाउँ हो। पहिलो चाहिँ सालपा सिलपानी दोभाने भने यो चाहिँ टेम्कीमैङ 3मा। यहाँ चाहिँ अत्याधिक मात्रामा पानी पर्छ अनि यति लामो लामो जुगा पनि पाउँछ जङ्गलमा। अनि पानी चाहिँ प्रशस्त हुन्छ, मूलहरू प्रशस्त, खानेपानीको चाहिँ हामीलाई त्यस्तो समस्या हुँदैन अरू ठाउँतिर जस्तो। अनि त्यही हो, अब भिडियोबाट बिदा हुनु पर्ला। अनि अब यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै हाम्रो भिडियो के कस्तो हुँदैछ लाइक सेयर कमेन्ट गरिदिनु भन्दै आजको भिडियो चाहिँ अर्को भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन चाहन्छु। Bye bye.